लगभग फुटा फुटा
खुट्टा
सिर्फ एक खुट्टा, दो नहीं।
दोनों उठाना पड़ेगा।
चेप्टायो बोल्ने थिएन।
चेप्टायो।
दुईजनाले चेप्टाएर बिचरा।
चेप्टायो।
अनि त्यो तिनवटा पनि त हुन सक्थ्यो नि त नि अरू। अनि भन्नु खोजेको त्यो मात्रै हो, त्यसको लागि त।
किन दुईटा मात्रै?
तपाईँले किन यसै गर्नु लाग्यो? यसो त गर्नु हुँदैन।
अनि यसै यस्तै छ नि, यस्तो
होइन, यो त है
यो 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 हो,
अनि त्यही सोचिरहेको थिएँ, किन यस्तो
यो चिज किन?
दाइ, यसको मिनिङ केही छ कि जस्तो लाग्यो क्या।
अप्ठ्यारो।
मिनिङ छ, एकदम स्योर मिनिङ छ।
अन्त म अनि
यो चिज चाहिँ फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
छ, ए मिनिङ छ, यसो मिनिङ छ।
घरिघरि चाहिँ त्यो डनपना निकाल्नु हुँदो रहेछ क्या।
मैले त्यही भएर अघि नबोलेको। अब मैले फेरि यही कुरा बोलेँ भने क्लिकबेटमा आइहाल्छ।
कसरी एन्सर बनाउनु
अब म बोल्दै बोल्दिनँ।
पास होइन?
पास पास, तिमी गर अनमोल र प्रदीपसँग काम, तिमी गर, मैले छोडिदिएँ।
यति जोडी मिलाउनु थियो, त्यही भएर मैले चारजना राखेको।
खै मैले भन्ने होइन, तपाईँले भने त ओ my God भन्ने बेला भइसक्यो।
त्यो चाहिँ मेरो अलिकति के अरे ओ my God भन्दाखेरि चाहिँ के हो
भनिहाल्यो।
उसले त ऊ त लट्ठै छ म माथि।
बास,
अब के चाहियो अरू? रियली मलाई कता कता पुऱ्याइरहेको हुन्थ्यो, उसको बाइक पछाडि पनि बसेको छु म।
ए हो, कता कता लग्नु भयो?
धन्यवाद। मैले बाटै बाटो मात्रै लगेको।
बाटै बाटो
मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिम्पल, लभ गर्ने मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिम्पल।
को मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिम्पल, लभ गर्ने मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिम्पल।
आज कार्तिक पूर्णिमा। आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ खजुरे ब्रोको टिम हुनुहुन्छ हामीसँग। सुरुमा सबैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
धन्यवाद, thank you so much
के छ, सबैजना सन्चै हुनुहुन्छ?
हजुर हजुर।
All good.
बाबा।
नवीन दाइले हजुर भन्नु नि त, अलिक सन्चो छैन कि?
मैले अल गुड भनेको।
होइन,
ए
फोकस तानेको हो क्या दाइले।
एक्स्ट्रा होइन, अल गुड। सबैले सन्चै छु भन्नुभन्दा अल गुड होइन, एक्स्ट्रा भयो नि त।
तपाईँको नजरै परिगयो त दाइमा।
ए कहाँ मेरो नजर दाइले म मेरो नजरतिर पर्ने नै छैन। साइडमा दुईजना हुँदा हुँदै कहाँ त्यहाँबाट पास भएर त्यो नजर यता गएर नितिजीमै अड्केर बस्छ त्यो यता पास। के कसो नवीन दाइ?
निति म्याम अनि शान्तिला म्याम, हाम्रो म्यामहरू हुनुहुन्छ, जहिले
हजुर
हजुर
पनि आँखा गइरहन्छ है, जहिले पनि।
बास,
म्याम, त्यसको खास रिजन?
म्याम त्यसो खास रेस्पेक्ट। अनि दार्जिलिङ क्विन, अनि अब नेपाल क्विन, पुरै अर्को एक्स्ट्रा एकैचोटि समग्रमा। खै thank you पनि भन्दैन।
Thank you, thank you.
अनि दुईजनाको मात्रै तारिफ गर्ने, यता रेयरजी
रिया त मेरो भाइ, अनि उसलाई तारिफ गर्नुपर्छ त। अनि भाइ
भाइलाई त तारिफ गर्नु पर्छ।
दुईजना चाहिँ क्विन रे, अनि लास्टमा चाहिँ भाइ, भाइ पनि किङ हुन सक्नुहुन्थ्यो होला।
क्विन, भाइको दर्जा वा राइस किङ समथिङ के यस्तो छ नि है।
राइस किङ त हाम्रो राजपाल राई दाइ।
हाम्रो राजेश दाई, राजेश भाइ
ए होइन, मैले त्यो सुनेको भएर राइस किङ अब उहाँलाई भइहाल्यो। अब म के किङ भनौँ यार, केही किङ, सबै चिज, सबै चिजको किङ। अब केही म
तपाईँ त डन हो नि दाइ। के होइन ल भन्नु, यहीँ खोलिदिनु न
जतिको सोध्नु म्याम, मैले त्यस्तो डन जस्तो तपाईँहरूलाई केही त्यस्तो छ त छैन नि है। कस्तो म पोलाइटली बोल्छु, कस्तो म्याम हजुर त्यसरी बोल्दैन त मैले। डनले त्यसरी बोल्छु, डन गरेर बोल्छ होला होइन र?
प्लिज।
बोल्नु न, भन्नु न।
दुईजना
हजुर।
के भयो नितिजी र के अरे मनिलाजीलाई के भयो?
मनिला, शान्तिला,
शान्तिला
बास।
दुईजनाले पेले नि त,
ए दुईजनाले पेल्नु भयो,
चेप्टायो बोल्ने थिएन।
चेप्टायो।
दुईजनाले चेप्टाएर बिचरा।
चेप्टायो।
गर्मीको मौसम छ, कुल रहनु होला, नचेप्टाइदिनु होला प्लिज।
यसो यसो गरेर बस्नुला नि, नभए गर्मी हो भने यसरी
अहिले क्विनहरूलाई चेप्टाएपछि फेरि के हुन्छ थाहा हुँदैन नि फेरि।
हो,
बिचरा हाम्रो क्विनहरू।
त्यस्तो हो निति म्याम हो होइन?
होइन।
ओके, कस्तो रह्यो त? के अरे सुरुवात गरौँ न नवीन दाईबाटै, खजुरे ब्रोको यात्रा होइन, अनि त्यसपछि त्यो काम, अनि त्यसपछि खजुरे ब्रोलाई लिएर तपाईँको थट्स अनि काम गरिसकेपछिको एक्सपिरियन्स थोरै।
म त यो चिजमा नौलो, फर्स्ट टाइम यो एज अ प्रड्युसर चाहिँ, अब एज एक्टर चाहिँ अब अलिअलि गरेको भयो, सबै नौलो जस्तै फिल भइरहेछ अहिले।
हजुर हजुर
आफ्टर लङ टाइम, धेरै पछि चाहिँ म यो चिजमा आएको हो नि त, लगभग 5-6 वर्षै भयो होला।
हजुर हजुर।
म बाहिर छँदाखेरि एउटा प्रोजेक्ट गरेको थिएँ, त्यसपछि 4 वर्ष 5 वर्ष भयो, अनि मलाई सबै नै नयाँ, अहिले नौलो लागिरहेछ फिल्महरू, ए यस्तो रहेछ, अनि कति चिजहरू सिकिरहेको छु होइन, अनि सबै नै नौलो भनौँ न, काम भइरहेछ, बढिरहेछ अगाडि।
अलि बढी नौलो चाहिँ अब एक्टर बन्दा बन्दै प्रड्युसर हुँदाखेरि चाहिँ के रहेछ त फरक?
त्यो बढी धेरै फरक प्रड्युसर बन्दाखेरि, एक्टरमा टेन्सन छैन, प्रड्युसरमा टेन्सन हुँदो रहेछ।
पैसा गएको गएछ भन्ने हो कि?
रोपेको रोपै चाहिँ भनौँ न है, उम्रिन्छ अनि काट्न बाँकी हुन्छ नि त होइन। 5-5को रुपियाँ रोपेको अब हजार हजारको बनाउने अनि काट्ने हुन्न।
बन्छ।
अब कस्तो उद्देश्य के लिनु, उडी सुन्नु चन्द्र एक भनेर थाहा छैन अब यार, लिने नि कोसिस त अनि हुने नहुने त ठाउँमा छ नि। दर्शक के भन्छ, दर्शक श्रोताको हातमा चाहिँ होइन।
ओके, यता अब नवीन दाईले भनिसक्नुभयो दार्जिलिङ क्विन होइन, हजुरको चाहिँ कस्तो रह्यो? नेपाली फर्स्ट डेब्यू गर्नुभयो दार्जिलिङ क्विन, अब नेपालमा के गर्ने त?
खै के गर्नु अहिले, आज त एकदम रमाइलो भइरहेको छ हो, अनि सुटिङको टाइममा पनि रमाइलो थियो।
हजुर,
अब के गर्नु
के एक्सपिरियन्स बटुल्नु भयो त खजुरे ब्रोबाट नेपाल?
हजुर एकदमै, किनकि मैले चाहिँ खासमा फिल्म गरेको नै डिरेक्टर सुरज सुनवार, किनकि उहाँको पहिला मुभी जुन सडङ्ग चाहिँ मैले हेरेको अनि एकदमै मन पराएको, अनि दाइले पनि
भालु डन, भालु डन।
देखेको है। अन्त दाइसँग काम गर्नु पाउनु अनि नीतिसँग अनि रेडसँग अब महेश दाइसँग है एकदमै बब्बालै अनुभव रह्यो।
भालु डन कस्तो पाउनुभयो त? साँच्चीकै डन हुनुहुँदो रहेछ कि के हो?
घरिघरि चाहिँ त्यो डनपना निकाल्नु हुँदो रहेछ क्या।
मैले त्यही भएर अघि नबोलेको।
माऱ्यो माऱ्यो।
बल्ल खुल्दैछ।
तर त्यो राम्रोवाला डन हुन्छ नि, सबैलाई हेर्ने, सबैको राम्रो होस्, सबैको कुरा सुन्ने, सबैले भनेको जस्तो कुरा पुरा हुनेवाला टाइपको डन के उहाँ चाहिँ।
के खाने भन्नु है।
बल्ल सास आएको जस्तो गरी गर्नुभयो कि भनेपछि राम्रोवाला डन नवीन दाई।
अब म अहिले त आफ्नो प्रशंसा कसरी गर्ने, नीति म्यामले भनिहाल्नु, कस्तो खुसी लागिरहेको छ मान्छेलाई।
अब यता नीतिजीको त के भन्ने, नीतिजीसँग त हाम्रो धेरै कुराकानी भयो फिल्मलाई लिएर पनि, त्यही पनि के छ नीतिजी अहिले अब बढ्दैछ, नजिकिँदैछ होइन डेट, अनि त्यसपछि इन्टरभ्यूहरूमा गइराख्नु भएको छ, अनि त्यसपछि प्रमोसन गरिराख्नु भएको छ, के फरक छ अलिकति केही एक्सपिरियन्स बटुलिराख्नु भएको छ?
यो इन्टरभ्यू कसरी गर्ने र यसलाई ट्याकल कसरी गर्ने चाहिँ मैले एकदमै बुझिसकेँ। धेरै इन्टरभ्यू गरेर र धेरै जस्तोले अब एउटै किसिमको क्वेसन सोध्नुहुन्छ, अनि अब कसरी ट्याकल गर्ने र एउटै क्वेसनलाई 10वटा तरिकाबाट कसरी आन्सर गर्ने चाहिँ मैले बुझिसकेँ।
तरिकाबाट।
अब के अरे त्यही अब एउटै क्वेसन गरेपछि अब अनमोल र प्रदीपसँगको तपाईँको कामलाई लिएर के भन्नुहुन्छ भनेर भन्ने होला होइन, त्यसलाई चाहिँ कसरी कसरी एन्सर बनाउनु
अब मैले फेरि यही कुरा बोलेँ भने क्लिकबेटमा आइहाल्छ। अब म बोल्दै बोल्दिनँ।
पास होइन
पास पास, तिमी गर अनमोल र प्रदीपसँग काम, तिमी गर, मैले छोडिदिएँ, तिमी गर।
आया आया।
के छ रेडजी?
हजुर,
अनमोल र प्रदीपसँग काम गर्ने हो? नीतिजीले दिइसक्नुभयो।
मैले त अनमोलसँग त गरिसकेको छु।
अँ त्यही त, ए मेरो हजुर थ्रीमा यो जुन
अनि अब त्यो लेखेको छ भने
अघि उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक
चन्द्र
होइन, अब उद्देश्य त अनि अब मलाई त अब उता खेल्नु मन छ नि को कोसँग, अब त्यो पाइँदैन नि त।
उद्देश्य कस्तो कोकोसँग भन्दा, कोको भन्दा फेरि अनमोलको कुकुर पनि कोको
अब को कोसँग हलिउड होइन, भन्नु खोजेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ खेल्नु मन लाग्ने एउटा हुन्छ क्या। कस्तो भने मलाई अब खेल्नु मन लाग्छ लियोनार्डोसँग होइन, क्रिस्चियन बेलसँग, मलाई यता के अरे ऊ के भन्छ आमिर खानसँग खेल्नु मन छ।
ओ
त्यो त लेखेको हुनुपर्छ नि त।
अनि त्यो के हो अब भाग्यमा लेखेपछि के गर्ने होइन?
भाग्यमा लेखेर आएको हुनुपर्छ।
यस्तो भन्न त खोज्नु भएन, मलाई त्यस्तोसँग खेल्न मन छ तर खेल्न पर्यो नवीन।
अरे दाइ त कडा हो नि दाइ,
के अरे फटा हो, कस्तो फटाफटा मात्र सुन्छु यार मैले, के नसुनेको।
कडा कडा
होइन दाइ त अनि अब एकदमै एउटै मुभीबाट डेब्युबाटै रजिस्टर भएको मान्छे हो नि त दाइ त। भालडङ भनेर कसले चिन्दैनन्? जहिले खेल्नु मन लाग्छ नि दाइलाई, प्लिज अर्कोमा पनि लिनु है दाजु।
अब यत्रो प्रशंसा भएपछि मैले नलिएर भयो त नि। स्योर, पक्का,
भन्नु खोजेको लेखेको छ भने जोसँग पनि खेल्ने, अहिले हिँड्दै गरेकोसँग बाटोसँग पनि ल खेल भनेर खेलिदिन्छु म त।
चाहे फिल्म होस् चाहे फाइट होस्।
भनेपछि तपाईँ र नितिजीको पहिलो नितिजीको डेब्यु फिल्ममै रोमान्स त्यो लेखेर ल्याएको थियो हो?
लेखेर लिएर आएको
हो हो,
हो नि है, नत्र कसरी जोडिनु त? उहाँ अब ब्युटी प्रेजेन्टबाट आउनुभयो, उहाँ अब के अरे मिस इन्टरनेसनल होइन, म यता थिएटरबाट, त्यो मिल्दै मिल्दैन नि, त्यो उयो नै मिल्दैन नि। तर अब जुरेको रहेछ त, मिल्यो जुर्यो।
तर मिल्यो मिल्यो।
ओके, नितिजीको तारिफ त तपाईँले यसै गरि नै राख्नु भएको थियो, आज अगाडि चाहिँ के भन्नुहुन्छ नितिजीलाई?
उहाँलाई त के भन्नु र, अब सबैले देखिरहेको कुरा होइन, त्यो कम हुन्छ क्या।
हजुर हजुर
कस्तो हुन्छ भने झन् अगाडि आएपछि झन् भकभकिनु थाल्छ होइन। भन्नु खोजेको कस्तो हुन्छ भने चाहिँ उहाँलाई सबैलाई थाहा छ उहाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँ एकदमै राम्रो हुनुहुन्छ, त्यसमाथि ताज पहिरिसक्नु भएको छ मिस इन्टरनेसनल होइन।
हजुर हजुर।
त्यो भनेको त एकदमै उहाँ भनेको त नेपालमा मात्रै होइन क्या, होइन बाहिर पनि त्यत्तिकै चर्चा छ नि त, त्यो अनुसारले कम हुन्छ क्या।
तपाईँको पनि चर्चा बाहिरतिर हुन थालेको छैन? उहाँको चर्चाले अलिकति तानेको छ नि त।
अब त्यो हावा त लाग्छ।
अब यता नितिजीको मात्र कुरा गर्दा उता फेरि दार्जिलिङ क्विन अलिकति हुने हो कि, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
अनि यस्तो रहेछ, ऊ पनि थिएटर सिकेको रहेछ। हामी अघि आउँदै गर्दा त्यही कुरा गर्दै थियौँ है, हामी त धेरै वर्ष अगाडि पो जोडेको रहेछौँ है फेसबुकमा रेजी भन्दै थियो।
ए हजुर।
हामी बोलेको चाहिँ भर्खर भर्खरै है, हामी यो मुभी पछि चाहिँ बोल्नु थाल्यो क्या, त्योभन्दा अगाडि जोडेको रहेछ। त्यही हो, हामी मुभिबाट त्यही नै हो। उहाँको सर्ट टाइम थियो, उहाँ यति छिटो आएर यति यस्तो छिटो के खरायो के कुद्छ, चितुवा के कुद्छ,
तुफान तुफान आउनुभयो, तुफान जानुभयो।
त्यसो भए कम्पिटिसनमा उहाँलाई राख्ने?
अस्ति राख्नुपर्ने थियो धरान रहनु भन्नु खोजेँ।
ए
किन साइलेन्स खास के भयो? म सुनेर मजा लुटिरहेको थिएँ।
तपाईँलाई त बोल्न दिएनन् भनेर हो क्या?
ए होइन, म सुन्दै मजा लुटिरहेको छु क्या। तपाईँको बोल्नलाई चाहिँ हाम्रो भन्दा नि तपाईँको त्यो ओ my God वाला अनि कतिखेर आउँछ भनेर कुरेर बसेको आएकै छैन।
लास्ट फेमस छ त्यो त।
सबैजना फ्यान अनि उहाँको ओ my गडमा के गर्नु त अनि एउटा दुइटा जानुपर्छ है।
ओके, ल ठिक छ। अलिक नवीन दाई, हजुरलाई चाहिँ कस्तो लाग्छ नितिजी?
बास हेराइले बोलिदिनु भयो।
त्यो शब्द थाहा नौ,
हजुर,
शालीन भन्ने शब्द सुन्नुभएको छ नि, सुशील।
शालीन। हजुर हजुर।
अब नेपाली टिपिकल वर्डहरू अझ मैले खोज्न पाएन होइन, त्यो सबैको एउटा चाहिँ पार्ट हो उहाँ, पर्फेक्ट हो।
ए हजुर।
जो जो जुन ठाउँबाट आउनुभएको थियो नि उहाँ, त्यो चिजलाई चाहिँ इग्नोर गरेर मैले मेरो कामको लागि यो तरिकाबाट जानुपर्छ भनेर चाहिँ कामलाई रेस्पेक्ट गर्ने मान्छे, त्यो चाहिँ
हो।
Thank you.
Sure
काम कस्तो छ उहाँको?
पर्फेक्ट छ। यो मेरो कामको लागि मैले हाम्रो जुन प्रोजेक्ट भयो उहाँको हुन त त्यो चिज उहाँ चाहिँ जुन खालको कामको लागि आउनुभयो नि त्यो बेस्ट भएर त उहाँ यहाँ हुनुहुन्छ नि, 100% बेस्ट हो।
हजुर हजुर। ओके, यता शान्तिलाजीको बारेमा चाहिँ?
उहाँको लागि चाहिँ म यसरीबाट नमस्ते नै गर्छु। मैले मात्र होइन, कतिजना टिमले नै उहाँको कामको लागि चाहिँ एकदम रेस्पेक्ट गर्यो कि उहाँको काम त्यति मिठो त्यस्तो मजाको छ कि सबैले, डाइरेक्टरदेखि लिएर सबैले उहाँको काम कस्तो एक्स्ट्रा छ है, कस्तो राम्रो छ है भन्छ। उहाँकै लागि अब म फेरि फुलाएको चाहिँ होइन नि, फेरि काम उहाँसँग त फेरि काम गर्नु पाए नि हुन्थ्यो पनि भनेको सुनेको छु मैले।
हुन्छ, thank you.
ए हो,
ल्या हो, मैले सुनिनँ नि।
त्यस्तो खालको हुनुहुन्छ उहाँ। हो साँच्ची भनेको
फेरि काम गर्न फेरि उ गर्न मन लागेर त तपाईँकै लागि भनेर के अरे नवीन दाईले डिग्री पास गर्नुभएको अरे,
हो।
हो रहेछ। उहाँले भनेपछि हो रहेछ, हो नि, अब हो नि, अब त तपाईँले भनेपछि मैले कसरी होइन भन्ने, हो भनौँ होइन भनौँ भने तपाईँ रङ हुन्छ, अनि हो भनेन भने पनि फेरि तपाईँ रङ हुन्छ।
होइन त?
हो भनिदिन्छु म।
बस यति जोडी मिलाउनु थियो, त्यही भएर मैले चारजना राखेको।
खै मैले भन्ने होइन, तपाईँले भने त ओ my God भन्ने बेला भइसक्यो।
त्यो चाहिँ मेरो अलिकति के अरे ओ my God भन्दाखेरि चाहिँ के हुँदो रहेछ भने
भनिहाल्यो
हाम्रो म्याम नै नर्भस हुनुभयो क्या, ओ my God भन्लाई तेरिका।
यो होइन, यो जोडी देख्दाखेरि चाहिँ मलाई के उ लाग्यो भने म आफै नर्भस भएँ, मेरो साइडमा हेरेँ कोही छैन भाइ, यता हेर्छु जोडी छ चारजना टक्क, अनि त्यो त्यति बेला हामीलाई चाहिँ हुँदैन।
त्यस्तो होइन, त्यस्तो हो त।
होइन, उहाँलाई अलिक यता सार्दा भइहाल्यो नि।
अब
तर दाई के अरे दाई पर्नुहुन्छ, त्यही भएर मिल्दैन।
मेरो पनि त दाइ नै पर्छ नि अनि।
बिचरा हामी,
हामीहरू सबको दाई पर्नुहुन्छ।
दाइ दाइ भाइ।
So sad, so sad.
दाइ
म त सबैको दाई समथिङ यस्तै के छ नि, कसले भन्छ यस्तो, दिदी दाई।
ओके, सुटिङमा चाहिँ यो चारजना मध्ये एकदम धेरै इन्ट्रेस्टिङ क्यारेक्टर को हुनुहुन्थ्यो? एकदम सेटभन्दा बाहिर जब तपाईँहरूलाई इन्टरटेन गराउने या रमाइलो गर्ने त्यो चाहिँ को हुनुहुन्थ्यो?
को पत्ता लगाउने यो खेल सायद
रेयरै थियो।
मै हो, होइन म त नवीन दाइ जस्तो लाग्छ।
अँ।
त्यो नपत्याउँदो तरिकाले क्या हुन्छ नि,
मलाई सोध्नु न, मलाई सोध्दैन, म भनिदिइहाल्छु।
अब भन्नु नि त नि।
सबैजना त्यस्तै थियो हो नि।
हो?
भने सबै एक सा एक भनौँ न, त्यही भएर त हाम्रो छिट्टो सुन्न सक्यो नि त।
अनि त्यसपछि अलिकति घुसघुसे क्यारेक्टर, अनि त्यसपछि बढी फोनमै बिजी हुने, अनि त्यसपछि के अरे बोल्न नखोज्ने क्यारेक्टर चाहिँ को हुनुहुन्थ्यो?
म त होइन, म त होइन।
हामीहरू त सबैजना कति रमाइलो गर्थ्यो।
छैन, हामी सबैजना एकदमै हामी टाइम टाइममा हामी हाम्रो के अरे त्यो बिहिबार बिहिबार छुट्टी हुन्थ्यो नि त, हामी सबैजना टक्कजना खानु जान्थ्यौँ। हाम्रो त्यो वाला नै थिएन क्या।
इभन सुटिङ सकिसकेपछि पनि म रियर अनि शान्तिलाई त पछि आयो है, मेकअप आर्टिस्टको असिस्टेन्ट अनि धेरैजना सबै अरूको एक्टर्सहरू पनि धरानको आलु निम्की खान गइदिने, कहिले पकौडा खान
पछि आयो।
खानु गइदिने।
गइदिने, पोर्क सेकुवा खाने। हामी त कति धेरै रेस्टुरेन्ट्स गयो होला है, बरु सुटिङको बेला नखानु पर्ने डाइटमा बस्नु पनि हामी धेरै खायो धरानको खानाहरू।
हाम्रो त्यो एकअर्कामा त्यस्तो चाहिँ थिएन, एकअर्कामा एकदमै राम्रो बन्डिङ थियो, एकदमै।
सुटिङ भन्दा पनि पिकनिक जस्तो थियो साँच्ची नै।
ओ नाइस। हजुर
सायद दुईवटा तिनवटा सुँगुर त ढाल्यो होला है, हामीले खायो होला, सबैले गर्दा खाएन होला त। खाना खायो अनि त्यो एउटा त्यो के चुलो भन्ने ठाउँ थियो नि त्यहाँनिर होइन, त्यहाँको पोर्क हामीले कम खायो त नि, महेश हामी सबैजना गएर कति खायो खायो, त्यो नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले।
ए उसको त्यो त के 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 भन्ने के अरे झुसुस के के पो भन्छ, ए झ्याउ स्याउ हालेको वालाहरू।
अँ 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 पोर्क चप टाइपको थियो, कस्तो मिठो थियो है।
हो, भनेपछि रमाइलो। ओके, अब यता दुईजनाले शान्तिलाजी र नितिजीले चाहिँ सायद पहिलोचोटि यही नै भेट होला, एकअर्कालाई पहिला चिन्नु भएको थियो शान्तिलाजी?
मैले चाहिँ देखेको फेस टु फेस चाहिँ होइन, तर अब यो न्युजमा देखेको नीति अब मिस इन्टरनेसनल भनेर चाहिँ थाहा थियो।
हजुर। कस्तो लाग्थ्यो त्यति बेला हेर्दाखेरि र कामसँगै काम गरेपछि कस्तो पाउनुभयो त नितिजीलाई?
त्यो अलिकति फरक चाहिँ हुँदो रहेछ, किनकि जो देखाइन्छ देखिन्छ नि अब उहाँ अब मैले सोचेको थिएँ अलिक डिफ्रेन्ट होला भनेर सोचेको थिएँ कि, तर एकदमै कस्तो भने सफ्ट टाइपको होइन, अनि अनि एकदम एकदम सफा मनको रहेछ नीति।
ए हेर्दाखेरि चाहिँ हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ साँच्ची भनेको एकदम सफा मनको क्या।
हो हो,
उहाँले कस्तो हुँदै मैले त्यो सुटको टाइममै अब म भन्दिनँ है त्यो के को चाहिँ हो नाम चाहिँ, तर एकदम गाली खाएको थियो क्या, थाहा भयो
ए
को हो त्यस्तो फेरि? नवीन दाई।
गाली खाएको थियो कि, तर त्यो उहाँले उहाँको त म्याटर होइन नि त त्यो, अनि उहाँ बसिराख्नु भएको स्याड भएको थियो, तर उहाँले उहाँको फरमा बोलिदिनु भयो क्या, अनि उहाँको म्याटर थिएन त्यो कुरो, र पनि अब उहाँको त्यो जसले गाली खायो उहाँ सपोर्ट गर्नुभयो क्या।
ए सपोर्ट।
अनि त्यो देख्दाखेरि अनि धेरै कुरा अब जस्तै बसिरहेको हुन्थ्यो नभए त उहाँको साथी थियो, उहाँ खानु जाँदा एक्लै जाँदा पनि हुन्थ्यो, तर बोलाएर लाने त्यस्तो क्या, एकदम सफा।
म एक्लै एक्लै चाहिँ गइएन, एक्लै एक्लै चाहिँ गएन कहिले पनि।
एक्लै एक्लै चाहिँ गएन, सबलाई समेटेरै लाने अनि सोध्ने त्यस्तो खालको नेचरको।
वाउ नितिजी, मान्छे पनि राम्री, कामको पनि तारिफ, अनि त्यसपछि के अरे नेचर मन पनि राम्रो, किन हो यस्तो?
राम्रो, मन पनि राम्रो।
ला
किनकि यो सबै कुरा एउटा एउटा गुण चाहिँ सायद कसैमा हुन्छ होइन, तर सबै गुण मिलेको भन्छ नि, 32 32 गुण मिल्छ बिहे गर्दाखेरि, केटा र केटीको 32 गुण मिल्यो भने वाउवाला हुन्छ भन्छ नि होइन।
हजुर।
त्यो चाहिँ तपाईँमा अब केटी मात्रै हो तपाईँ, तै पनि 32 गुण लक्षणयुक्त महिला तपाईँ पर्नु भएछ।
घन्टा थाहा भयो मलाई भन्नु।
खै अब मेरो हुर्काइ नै त्यसरी भयो होला सायद। अब म मेरो मामु र पापालाई क्रेडिट दिन्छु यसमा।
सुन्दरताको क्रेडिट मामु पापा, आफ्नो नेचरको क्रेडिट मामु पापा, अनि अरू?
अरू त खै होइन, रमाइलो भयो, सबैजना राम्रै हुनुहुन्थ्यो, सबैजनाको मन सफा छ यहाँ होइन। अनि मन मिलेर कुरा मिलेर त हामीहरू मिलेको हो। सुटिङ भन्यो नि पिकनिक जस्तै भयो, एक सबैजनाले मेहनत गर्नुभएको थियो, तर यति छिटो छिटो सुटिङ सक्यो कि सबैको काम राम्रो भएर मेहनत गरेर नै टाइममै सकेको, इनफ्याक्ट बिफोर टाइम सकेको। एक दिनमा हामी कति सिनहरू गर्थ्यौँ होइन। अनि सुटिङ सकिसकेपछि पनि सबैजना आफै आफू ग्रुप बनाएर कता कता जाने, खाने, रमाइलो गर्ने त्यस्तो हुन्थ्यो। सो त्यो सबैजनाको मन र सोच मिलेर चाहिँ हामीहरू यहाँ छौँ भनौँ न, मिल्यो सबै कुराहरू।
ओके, ठिक छ। अब तपाईँहरूको मन मिल्या छ, सोच मिल्या छ भनेपछि अब यो तपाईँहरूलाई गीत चाहिँ कतिको याद छ खजुरे ब्रोको?
अलिअलि याद छ।
पहिला खजुरे ब्रोकै टाइटल सङ कतिको याद छ?
अलिअलि याद छ।
सुनौँ न त।
एकै स्वरमा सुन्ने हो?
हजुर।
कुन गीत सुन्ने?
लभ गर्ने मान्छे।
लभ गर्ने मान्छे।
मोबाइल बजाएर सुन्ने कि नबजाइकन?
नो, नबजाइकन, यत्तिकै तपाईँहरूको रियल
ल ल, रेडी 1 2 3 कसले गर्दैन?
मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिम्पल। लभ गर्ने मान्छेको मुटु हुन्छ सिम्पल, मेरो मायालुको ओठैमा पिम्पल।
खा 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 खा। यसलाई पनि जोड्नु न।
छोरी भने आमा भने दोकानमा आलु थुक्पा बेच्छे, छोरी भने लुकी लुकी लभ लेटर लेख्छे।
दोकानमा
अन्त
आमा फेरि दोहोऱ्याउने हो यो।
होइन, के अरे तपाईँहरू एक्टर मात्र होइन, सिङ्गर पनि बब्बाल
हो र? फेरि गाउन एकचोटि।
होइन, त्यस सबैजनाले मिलेर गएको भएर होला कस्तो राम्रो सुन्ने थियो अर्जुन दाइ।
धन्यवाद।
मनी मनी
त्यो त साह्रो गाह्रो छ, खालि हाम्रो सिङ्गरले
मैले त बुझिनँ पनि।
हाम्रो सिङ्गरले बेस्ट गाएको हो त्यो गीत चाहिँ, यति थोरै समयमा यस्तो राम्रो गीत है, एकदम नै ट्यालेन्टेड हाम्रो कुशल पोखरेल, एकदम नै।
एकदम ट्यालेन्टेड,
ओके, अब म तपाईँहरूसँग के अरे तपाईँहरूको टिमको कास्टहरूको मात्रै म फर्स्ट लेटर नाम लिन्छु होइन। चारजनामा यो फर्स्ट लेटर नाम लिने बित्तिकै कसको नाम होला भनेर फ्याट फ्याट भन्नुपर्छ है त है। अनि त्यसपछि लास्टमा प्राइज पनि छ है।
म त अलिक फेरि कम्पिटेटिभ छु यस्तो कुरामा।
ऊ पुरा जोसमा आइहाल्छ यस्तोमा चाहिँ।
जसले भन्न फ्याट्ट भन्न पाइन्छ है, म फर्स्ट लेटर नाम लिन्छु भनिहालेँ है त। Okay, P.
Pushkar Karki.
Pushkar. यसको साथी हो, त्यही भएर यसले भनिहाल्यो।
1 पोइन्ट है, 1 पोइन्ट। एस।
शान्तिला।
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 मै भने।
ए, आफैले भन्यो।
अब एउटा प्रब्लम चाहिँ अब यहाँ एस भनेपछि अरू पनि नाम हुँदो रहेछ, अब त्यसलाई चाहिँ के गर्ने भन्ने कुरो भयो।
के अरे सुशीला भन्ने चाहिँ के अरे?
सुषमा।
सुषमा।
त्यही भने एसबाट नाम
SUSH।
मेरो 2 पोइन्ट भयो, उता एक एक जानु पर्यो त्यसो।
होइन, त्यो फर्स्टमा मैले भनेको यार, मलाई पोइन्ट
होइन, मैले भनेको।
सुषमा, शान्तिला, सोनाली।
ए सोनाली पनि, सोनाली पनि छ नि यसबाट तिनवटा।
एन।
नवीन।
नवीन।
एनबाट म नीति नभनिकन एन भन्दै मैले के पहिले सुने, एनबाट नवीन पनि हुन्छ, एनबाट नीति पनि हुन्छ। म फर्स्टमा एन भन्दा म त फेरि पोइन्ट लिनु पऱ्यो नि त, पोइन्ट चाहियो नि त, अनि के नै भन्नु पऱ्यो होइन।
नीति, नीति।
अब त त्यो त यता रेयरजीले नि पाउनु भयो नि त, रेयरजीले नीति भन्नुभयो।
मैले मेरो 2 भयो।
दुईटा भयो, बिचरा सबै
एम।
एम।
महेश।
मनिष।
महेश।
मनिष।
मनिष।
मनिष पनि।
महेश पनि, मनिष पनि।
अब ठिक छ त्यसो भए।
सबैले पाउनु पर्यो गिफ्ट। पऱ्यो के सबले पाउनु।
Diamond.
Diamond.
Sure diamond, यसमा दुई मात्रै छैन।
रेयर।
रेयर।
ल त्यति नै हो।
त्यति नै।
सबैजना विनर हुनुभयो होइन।
सबैजनालाई धन्यवाद चाहिँ गिफ्ट।
सबैजनालाई गिफ्ट स्वरूप के अरे खजुरे ब्रो एकदम हिट होस्, तपाईँहरूलाई राम्रो सफलता मिलोस्, शुभकामना।
वाउ, ब्लेसिङ,
बास,
Best gift, thank
कस्तो
thank you,
you so much.
राम्रो Blessing.
कति राम्रो यो गिफ्ट
कस्तो राम्रो
होइन?
दिनुभयो।
तपाईँहरू सबैजना, किनकि एक को भन्दा को कम नै के, सबैजना म के अरे म चाहिँ हो, म चाहिँ गर्छु भन्ने हुन्छ नि त्यो।
हजुर,
सो त्यही भएर सफलता मिलोस्, शुभकामना सबैजनालाई।
सक्यो?
नसकेको रमाइलो भइरहेछ, कस्तो पुगेकै छैन नि त्यो।
फेरि अर्को केही तड्का छ।
ल होइन, यति इन्टरभ्यू गरिसक्यो, यो त सबैभन्दा छोटो होला कि गरेकोमा।
नपुग्यो हो।
त्यो मनले पुगेन, मनले पुगेन।
होइन ठिक छ, ए पुगेन, ओके ल के अरे हामी के अरे खजुरे ब्रोकै कुरा गरौँ न होइन, किनकि तपाईँहरूसँग खजुरे ब्रोकै कुरा गर्न मजा आउँछ। अब यता त्यसो भए जब रेयरजीले तपाईँलाई साइडमा बाइकमा लिएर उ गरिराख्नु भएको थियो नि, कतै लडाउनु त भएको थिएन नि?
थिएन, एकदम राम्रो बाइक चलाउँछ।
सबभन्दा बेस्ट बाइक चलाउने मान्छे है,
अनि वर्कसपको बेला पनि रियरले मलाई कता कता पुऱ्याइरहेको हुन्थ्यो, उसको बाइक पछाडि पनि बसेको छु म।
ए हो, कता कता लग्नु भयो?
धन्यवाद, मैले बाटै बाटो माथि लगेको।
कता कता
बाटै बाटोमा
उसले चाहिँ बिचरा मलाई अब कतै काम परेछ भने नि त्यो सुटहरूको ठाउँमा अब हाम्रो वर्कसपको टाइम सकेपछि चाहिँ बिचरा घर पुऱ्याइदिनुहुन्थ्यो, घर
बिचरा।
So sweet है।
Thank you रियरजी।
Thank you, thank you, धन्यवाद धन्यवाद।
अनि के छ अलिकति एकदम धेरै के अरे हाँस उठ्नेवाला मोमेन्ट्स रेयरजीसँगको? अब जस्तो कि उहाँको पात्रै डेन्जर छ नि त, अब कुरै नसुनिदिने, अनि त्यसपछि के अरे अब त्यो अझ त्यो भन्दा नि महेशजीले त्यो यो माया प्रेम नगर भने होइन भनेर सम्झाइरहेको बेलामा टप्प टिपेर सुट्ट हिँडिदिने कि त्यो वाला क्यारेक्टर छ नि त।
हजुर,
तपाईँको कुरा चाहिँ कतिको सुन्नुहुन्छ?
उसले त ऊ त लट्ठै छ म माथि, अब के चाहियो अरू?
बास, यति चाहिएको एन्सर चाहिएको थियो होला।
ढल्न मात्र बाँकी।
लट्ठे के कुरामा चाहिँ तपाईँ नितिजीमा लट्ठे हुनुभयो?
लट्ठै।
होइन, म ज्ञानी छु नि त,
हो, तपाईँ ज्ञानी हुनुहुन्छ?
म ज्ञानी छु नि, त्यही भएर नि है।
तर नितिजीको लागि मात्रै होला तपाईँ ज्ञानी भएको, किनकि अरू क्यारेक्टर्समा त अरूसँग त तपाईँको ज्ञानीवाला त्यो फिल त हामीले देख्दैनौँ।
होइन, त्यो क्यारेक्टर पनि खासमा त ज्ञानी नै छ नि त, त्यो क्यारेक्टर पनि ज्ञानी छ।
कहाँ सबै भन।
ए म बकिन्छु नि त,
हजुर, नितिजीले भनेपछि ओ यस, नितिजीले भनेपछि अनि त्यसपछि उहाँको तारिफको कुरामा बहकिने, उहाँले भनेपछि स्टप।
अनि मान्नु परेन।
वा, यो कनेक्सन।
उहाँले जहिले पनि राइट डिसिजन दिनुहुन्छ नि त, त्यही भएर।
नाइस। नितिजी, फेरि पनि तपाईँको तारिफ गर्नुपर्ने बेला आयो नि त।
हजुर, म त कति खुसी छु, सबै को एक्टर्सहरूले मलाई कति मन पराउनु हुँदो रहेछ भने आज थाहा पाएँ।
बास,
यति धेरै मन पराउनुहुन्छ कि तपाईँलाई के अरे कुरै नगर्ने, मतलब व्याख्या गर्न नसक्ने खालको हुनुहुन्छ क्या। अब हुन त तपाईँ आफैमा क्रेडिट जान्छ यो चाहिँ होइन, किनकि तपाईँ राम्रो भएर अरूले राम्रो देख्नु भएको हो नि त होइन। सो सधैँभरि यस्तै राम्रो बन्नुहोस्।
हुन्छ हुन्छ।
अब यता मनिलाजीलाई नि हेर्नु, शान्तिला, सो
शान्तिला, शान्तिला,
अब त्यो एउटा शान्ति लुकाउँ
सरी आज त
शान्तिला,
यो गीत चाहिँ कण्ठ गरिराख्नु पर्यो।
शान्ति होइन होइन त्यस्तो होइन, शान्ति शान्ति शान्तिला
बास,
ला
भनेपछि चाहिँ
शान्तिला अनि क्विन अफ दार्जिलिङ पनि थप्नु पर्यो।
ए ओके। के अरे दार्जिलिङमा चाहिँ कस्तो थियो कामको हिसाब, कसरी काम गर्नुहुन्थ्यो होइन, नेपालमा चाहिँ के रह्यो त डिफ्रेन्सेस थोरै भन्नुहुन्छ?
बास।
खै डिफ्रेन्सेस त त्यस्तो लाग्दैन, किनकि काम गर्ने शैली पनि एउटै छ। त्यहाँनिर चाहिँ के हुन्थ्यो भने पहिलादेखि चिनिरहेको हुन्थ्यो, किनकि सानो जग्गा छ होइन, सानो ठाउँ हो। कहाँ कहाँ कहाँबाट कसको थ्रुबाट माध्यमद्वारा चाहिँ अब चिनिरहेको, कहाँनिर झाकल झुकुल भेटिरहेको थियो। तर यहाँनिर चाहिँ टोटली नयाँ टिम भयो, त्यति मात्रै फरक हो, तर काम गर्ने शैली एउटै छ।
तपाईँ कसरी कनेक्ट हुनुभयो? मतलब हजुरहरू फ्यामिली सबै उतै दार्जिलिङमै होइन, यहाँ नेपालमा यो फिल्मसँग कसरी जोडिन पाउनु भयो त?
हजुर हजुर, त्यही अघि तपाईँले गीत गाउनु लगाउनु भयो नि, लभ गर्ने मान्छे, हजुर उहाँ सिङ्गर चाहिँ उता अनमोल दा, उहाँकोमा टिम आउनु भएको थियो अनि यही फिल्मको सिलसिलामा, र एक्टर खोजिराख्नु भएको थियो रहेछ त्यहाँबाट।
हजुर हजुर हजुर।
अनि म चाहिँ पहिलादेखि अनमोल दासँग कनेक्टमा थिएँ र आउन त्यो अडिसन देऊ भने अडिसनको थ्रु नै आएको म आउनु चाहिँ।
ए कस्तो छ दार्जिलिङमा चाहिँ नेपाली फिल्मको माहौल अनि यो खजुरे ब्रोलाई लिएर त्यहाँको दर्शकहरूले के भनिराख्नु भएको छ?
दार्जिलिङमा चाहिँ त्यो वेमा प्रमोसन अहिले भएको छैन, किनकि जुन नेपालमा गरिरहेको छ नि प्रमोसन त्यो वेमा भएको छैन। आफ्टर यहाँको रिलिजपछि चाहिँ त्यहाँ गर्ने भन्दैछ, तर दार्जिलिङमा नेपाली चलचित्र सिनेमालाई लिएर चाहिँ क्रेज एकदमै छ।
ठिक छ त, भनेपछि नवीन दाई आशावादी, म खुसी लड्डुक्क भएँ भनेर मनमा लड्डु फुटा हाँ फुटावाला फिलिङ्स आइरह होला होइन दाइ?
लगभग लगभग फुटा फुटा
फुटा।
सिर्फ एक फुटा, दो नहीं।
दो फुटाना पड़ेगा।
ए सन्तुला।
मजाको टिभीमा गजब
होइन, खासमा अलिक धेरै बुझेको हो कि, सरी।
म नि त्यही सोचिरहेको थिएँ किनकि म सानो
मलाई त लड्डुको इमेजिन आयो, किन भन्नु त त्यो छ नि लड्डु फुट्छ नि, त्यही आयो।
त्यो
रेवतीलाई चाहिँ के आयो थाहा छैन।
मन में लड्डु फुटा।
अनि त्यो तिनवटा पनि त हुनु सक्थ्यो नि त नि लड्डु। अनि भन्नु खोजेको त्यो मात्रै हो, सरी त्यसको लागि
किन दुईटा मात्रै?
तिम्रो कहाँ कहाँ पुग्दो रहेछ हौ दिमाग।
होइन।
होइन होइन, शान्तिलाले यो भनेको चाहिँ हाम्रो त्यो मुभीमा पनि दुइटावाला चिजहरू धेरै छ क्या। अनि अझ शान्तिला म्यामले यसरी दुईटा लड्डु भनेर यसरी भने भने यो यसरी यसरी भनिदिएको भए अझ केही थिम बुझाइदिनुहुन्थ्यो होला।
दुईटावाला चिज भने के थियो यसको?
सस्पेन्स छ खजुरे त्यसरी
खजुरे टु हो।
ए
पो भनेको छ नानी, वान होइन टू पनि त बाँकी छ भनेर चाहिँ बुझाउनु खोज्नु भएको नि त उहाँले।
तपाईँले किन यसै गर्नु लाग्यो? यसै पनि त गर्नुहुन्थ्यो
अनि यसै यस्तै छ नि, यस्तो
होइन?
यो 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 हो,
यो त है
म नि त्यही
आया!
यो चिज किन,
सोचिरहेको थिएँ, म किन यस्तो अप्ठ्यारो,
यो चिज चाहिँ आफ्टर मुभी है, आफ्टर मुभी यसको सबै चिज भेट्नुहुन्छ।
किन यस्तो अप्ठ्यारो।
भाइ, यसको मिनिङ केही छ कि जस्तो लाग्यो क्या।
मिनिङ छ, एकदम स्योर मिनिङ छ।
अन्त अनि
यो चिज चाहिँ फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
छ, ए मिनिङ छ, यसो मिनिङ छ तर यस्तो
तर यस्तैको चाहिँ होइन कि होइन, यो यस्तो सजिलो छ नि त होइन, नेसनल पोज जस्तो पनि छ, तर यस्तो गर्ने भयो म किन अप्ठ्यारो भइरहेछ मलाई, म नि ट्राई गर्दै
यस्तो भएन, यस्तो यो यार आमा खैर ठिक छ।
हाम्रो मुभी चाहिँ हेर्नको लागि चाहिँ वैशाख 28 गते नै
कुर्नुपर्ने।
कुर्नुपर्छ होला मलाई लाग्छ। उहाँले कुनै
अनि यसको मिनिङको लागि पनि
अनि दुईटा लड्डुको लागि पनि भन्नको लागि खजुरे ब्रो हेर्नै पर्छ।
दुईटा लड्डु पर्छ।
वाउ रेजी, त्यसमा अब के अरे टिजरमा देख्न सकिन्छ नि साबुन साबुन सब खाइराख्नुहुन्छ होइन त्यो सबै, अनि त्यो खाँदाखेरिको त्यो त्यति बेला चाहिँ कस्तो त्यो भमिट समिटको हुन्छ नि, त्यो केही केही कुराहरू खाँदाखेरि भमिट आउँछ नि भक भक्ति, त्यस्तो भएको थियो कि थिएन?
हजुर हजुर, त्यस्तो त भएन। कस्तो भन्दा त्यो निल्नु चाहिँ अलिक गाह्रो भयो क्या मलाई, त्यो निल्नु घाँटीमा यहीँ टक्क अड्किने।
फेरि ऊ बिरामी पनि थियो सुटिङको बेलामा, यस्तो
अनि
ए
बिरामी थियो, ज्वरो आइरहेको थियो, तर पनि सुटिङ कस्तो राम्रोसँग गरे है, साह्रो मेहनती छ केटा।
केटो मेहनती छ।
केटो मेहनती छ, त्यही भएर त मैले हेरे भनेर।
धन्यवाद। हुन्छ नि यो घाँटीमा यस्तरी अड्किन्थ्यो कि मेरो एकचोटि यहाँनिर के अरे केरा अड्केको थियो क्या।
केरा ए
त्यो बच्चा बेलामा चाहिँ कस्तो भन्दाखेरि त्यो अब फुच्चाफुच्ची होइन, सबैजना गुरुर जाने, केरा टक्क पाकिरहेको रहेछ बाटोमा हिँडिरहेको, सबै चढेर गाम्रो गुरुमा चाहिँ अब छिटो खाने नि त भनेर त सिँगै सिँगै मिल्ने भएको क्या।
You meant to be doing Khajure ब्रोको character
होइन, केरामा अड्किन्छ र?
त्यो खाइसक्छ भनेर छिटो छिटो
छिटो छिटो खाने अड्केको थियो। मलाई त्यो साबुन खाँदाखेरि मलाई त्यस्तै हुन्छ भन्ने डरले मैले यहाँ घाँटीमा चाहिँ जाँदा ठेलो जाँदै जाँदैन क्या, एकदमै गाह्रो हुँदो रहेछ साबुन खान।
बच्चा बेलादेखिको प्र्याक्टिस होइन, मेन्ट टु बी नै रहेछ खजुरे ब्रो।
प्र्याक्टिस रहेछ नि त। तर त्यो के हुन्छ कि त्यस्तो होइन, अब हामी पनि साथीहरूसँग बसेर के उ गर्दाखेरि अहिले त होइन, तर 6-7 तिर त्यो चटपटेहरू के खाँदाखेरि अरूले कस्तो छिटो छिटो खान्थ्यो क्या, अनि रिस उठ्थ्यो, अनि आफू पनि छिटो छिटो।
फास्ट
मेरो एउटा साथीले त्यो चटपटे खाँदाखेरि त हामीले पालै पिलो राउन्डिङ हुन्थ्यो नि त, चटपटे खान्थ्यो, उसको हामीले चाहिँ अब खान्थ्यौँ एक एक चम्चा आउँथ्यो, उसले चाहिँ गोजीमा हाल्थ्यो क्या। अनि हामी सबैले खाइसकेपछि चाहिँ अनि उसले निकाल्दै खाने, अब त्यो बानीहरू हुँदो रहेछ क्या।
स्टकमा राख्यो होला।
अनि कस्तो खालको अब हामीले खाइसकेपछि ऊ एक्लै खाँदै हिँड्ने, अब
अनि भन्नुपर्छ नि कि किन स्टकमा राख्न पाइन्न भनेर।
बाठोवाला ह्युमन नेचर होला नि त।
खोइ उसको ढिलो, त्यो अलिक ढिलो खान्थ्यो होला कि अलिक त मोटे थियो क्या, अलिक मोटे थियो
होइन होइन, त्यो प्रायःको हुन्छ। कति ठाउँमा याद गरेको छ, खाना खाइरहेको हुन्छ, मासु पाकेको बेलामा लास्टमा दुई टुक्रा मासु चाहिँ लास्टमा खाने बानी पनि हुन्छ नि मान्छे, थाहा छ कि छैन?
त्यो पनि हुनसक्छ।
त्यो लास्टको चाहिँ मिठो खाऊँ न भन्ने खालको हुन्छ।
हो,
सायद उसलाई अलिक धेरै खानु पर्ने भए बिचरा खल्तीमा राख्यो होला।
कतिले चाहिँ थप्नुको लागि पहिला पहिल्यै हाल्छ नि।
नितिजीको केही छ? ए नितिजी यस्तो केही एक्सपिरियन्स छ साथीहरूसँग खाँदा या त्यो?
छैन छैन।
ए अब हुन त उहाँको कसरी हुनसक्छ,
ला किन किन हुन सक्दैन?
होइन, मतलब यति साह्रो नहोला कि भनेर होइन?
किन
होइन रे,
भनेको अब तपाईँ जङ्गल खोला
आमा मलाई चाहिँ के भन्ठाने हौ?
होइन भनेको हामी त त्यतैतिर कुदी हिँडेको नि त। अब हजुर त कुद्दाखेरि पनि अब हजुर त अलिक बिस्तारै कुद्नुहुन्छ होला।
कुदी हिँडेको तर तपाईँ कुदी
बिस्तारै बोली बिस्तारै कुद्ने।
बिस्तारै बोल्ने, बिस्तारै खाने, चटक्क।
कुद्न पनि बिस्तारै बिस्तारै कुदाइ चाहिँ कस्तो हुन्छ होला म सोचिरहेको।
टुई टुई नि टक्कसँगले
ए भनेपछि
ठिकै यार।
रमाइलो।
शान्तिलाजीको केही छ त्यस्तो एक्सपिरियन्स?
त्यस्तो किस्साहरू छ।
तपाईँले आफै गरेको कि साथीले गरेको?
म त आफै गर्ने हो नि।
ए हो? ए त्यस्तो हो भने त म पनि स्कुलमा अर्को साथीसँग लुसालुस गरेर सस्पेन्ड चाहिँ भएको छु है स्कुल।
ए सस्पेन्डै खानामा?
लुछालुछे
खाजा
होइन होइन, झगडा गरायो कि
होइन होइन, मुभमेन्टवाला।
ए
साथीहरू, साथी साथी झगडा, हामी एउटा कति 3-4 जना चाहिँ क्लास 10मा हुँदा 3-4 जना चाहिँ झगडा गरेर केटी केटीहरू सस्पेन्ड भएको थियो 2-3 दिनको लागि।
कति क्लासमा?
ए 10मा सस्पेन्ड?
हजुर।
त्यति बेला 10
अब त्यस्तो त म
म त झगडा गर्दिनँ, अब सस्पेन्स हुने गरेर चाहिँ झगडा गरेर रहेछ अनि
झगडा गरेको थियो भने अब तपाईँलाई बाँकी छोड्नु होला त?
अब त दुई हात जोडेर म्याम भन्ने हो।
पहिला त्यति बेला चाहिँ है अब बच्चै थियो, थाहा थिएन नि त, अनि झगडा पऱ्यो, अनि झगडा परेपछि त्यस्तै भयो।
ल झगडा परेपछि भनेपछि एउटा कुरा चाहिँ शान्त बस्ने बस्ने होइन, झगडा परेपछि दिने हो।
रिस उठ्योपछि चाहिँ आँखा नदेख्ने हो कि क्या होइन,
हो त्यो वाला क्या, रिस उठेपछि चाहिँ आँखा नदेख्ने
त्यस्तो त होइन, तर त्यस्तो चाहिँ भएको थियो है। अब मेरो चाहिँ त्यही मात्रै हो, वान एन्ड ओन्ली स्टोरी। शान्तिलाको
मेरो
शान्तिलाको होइन, नाम भनिहालेँ मैले, उहाँको नाम के हो भनेर सोध्नु आँटेँ।
अघि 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 उसलाई के अर्को इन्टरभ्यूमा के अरे तपाईँ त हेर्दै फाइटर होला जस्तो छ
फाइटर जस्तो छ भने
ए हो र?
हो। त्यसो भए कति फाइट गर्नुभएको छ?
गर्नु चाहिँ अलिअलि गरेकै छु।
दार्जिलिङको क्विन मात्र हो कि दार्जिलिङको डन पनि हो?
दार्जिलिङको भन्दाखेरि पनि घरको चाहिँ डनै हो।
2 in 1।
कस्तो सोझो भएर कुरा गरेको बिचरा।
मेरो एउटा किस्सा छ कि 10को त्यो बोर्ड इक्जाम थियो क्या।
सम्झना क्लास 10 मै हुँदो रहेछ सबको।
होइन, 10को बोर्ड इक्जाम थियो, साइन्सको थियो, साइन्स सब्जेक्ट थियो, लास्ट त्यही थियो इक्जाम। अन्त यस्तो साह्रो पऱ्यो, अब मैले राम्रोसँग पढेर गएको थिइनँ नि त, साह्रो पऱ्यो क्या। अन्त मेरो साथी अगाडिको चाहिँ भन्यो म चिट लिनु जान्छु भन्यो क्या। अनि वासरुम गयो क्या, निस्केर लिएर पनि आएछ कि।
ए ओके।
म टिचर हेरिदेऊ, म सार्छु, त्यहाँदेखि तिमीलाई पनि दिन्छु भने। खुसी भएँ अब म होइन, सारेँ कि त्यहाँदेखि चाहिँ काचाकुचु चपाएर पुरा हेर्दै होइन मैले, म चाहिँ उसको ब्यागमा होइन पुरा हेर्दै मैले चपाएर फ्याँक्यो। त्यहाँदेखि चाहिँ पेनले घोचेँ, तँ बाहिर मात्रै निस्किन, तँलाई म के गर्दो रहेछ भनेर पुरा घोचेँ होइन। त्यहाँदेखि ऊ हतार हतार निस्क्यो, बेल लाग्यो अनि हतार हतार निस्केर गयो। त्यहाँदेखि मैले त्यो केटीलाई अहिलेसम्म भेटेको छुइनँ क्या, सँगै पढेको थियो,
एक्चुअल रियल डन त यता रहेछ।
अहिले तिमी यो इन्टरभ्यू हेर्दै होला, अहिलेसम्म पनि याद छ, यसको अगाडि म जिन्दगी पढ्दिनँ।
त्यहाँदेखि भेटेको छुइनँ
यसलाई अझ सबै याद रहेछ महेश
साँच्ची, त्यहाँदेखि भेटिनँ मैले क्या त्यो केटीलाई।
ए बिचरा।
अनि त्यो एक्जाममा हुन्छ नि,
कहाँ गयो गयो।
अब कहाँ अगाडि आउँछ?
थाहा होला हजुरलाई पनि।
त्यही भएन त्यो बेलामा लास्ट हुन्छ नि 10मा।
अझ के केटीहरूलाई सजिलो हो नि, थाहा छ?
किन?
त्यो एसएलसीको बेलामा केटाहरू पुरा होइन अब पुरा गेस पेपरहरू ल्याउने, केटीले मागेको थियो थपक्कै दिने, भरे दे ल भन्ने।
अरू भन्दा नि मलाई त्यो गेस पेपर भन्दा नि मलाई नक्सा बनाउनु, मतलब चित्र बनाउन आउँदैन आउने है। अब त्यो सोसियलमा त अभियसली नक्सा, नेपालको नक्सा बनाउन आउँछ आउँछ भन्ने नै थियो। प्र्याक्टिस गर्दा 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 भएन, हे प्रभु कोही त यस्तो परोस् जसले मलाई बनाइदियोस् भनेको थियो। ठ्याक्क परेको थियो, मेरो नेपालको नक्सा बनाइदिएको थियो क्या सीको बेला, त्यो के अरे एसएलसीको बेला।
होइन, केटीहरूलाई धेरै सजिलो त्यो पहिला के अरे सरकारी पढ्नेहरूलाई त
I think सबैले चिटिङै गरेछ नि, अलिअलि त परिहाल्छ नि होइन?
अझ चिट चोर्नु पनि कला अरे नि त नि,
हो,
त्यही त त्यही त।
होइन त?
त्यो कला त छ सबैमा।
10 नम्बर स्योर हुन्थ्यो कार्डबोर्डको त्यो यसो पहिल्यै सुरु ब्लेडले काटेर रेडी बनाएर लिएर गयो, अनि तल सरसर बनायो, फास्ट पनि हुने, 10 नम्बर आउने त्यो बेला।
त्यही भएर
हामीहरूको बेला तर हामीहरू यस्तो कुराहरू चाहिँ नगरौँ। अब हेरिराख्नु भएको अडियन्समा अब कतिजना क्लास 10मा पढिराख्नु होला, बताउनुहुन्छ चिटिङ स्किल्सहरू। हामीहरू यस्तो कुरा नगरौँ होला।
अहिले
होइन, हामीले यस्तो कुरा गर्नु हुँदैन भनेको नि, हामीले त गलत गऱ्यौँ भनेर भनेको, त्यस्तो त गर्नै
त्यही त, हामीले गलत गर्यो, अब यस्तो कुरा
त्यही
हुँदैन।
अब त्यस्तो हुँदैन।
नगरौँ।
तर अहिले त्यो 10 क्लासको जति बेला तपाईँहरूको बेलामा भ्यालु थियो नि, अहिले अलिक कम भएको छ, किनकि पहिला एसएलसी भन्ने बित्तिकै एउटा के अरे खत्रै हो एसएलसी पास गर्यो भन्ने बित्तिकै एउटा
साथीमाथि भरोसा पर्नु हुँदैन।
Iron gate.
iron gate, Iron gate भन्थ्यो या।
आइरन गेटै त्यो हुन्थ्यो। अहिले एसइई भएको हिसाबले गर्दाखेरि अहिले त्यति धेरै भ्यालु
जतिको त्यो क्लास 10मा, ल क्लास 10मा चाहिँ डिस्टिङसन फर्स्ट डिभिजन ल्याउनै पर्छ वाला प्रेसर हुन्थ्यो, सायद अहिलेको स्टुडेन्ट्सहरूलाई छैन।
त्यो अहिले त्यस्तो छैन, सो छैन। ल ठिक छ, ओके। खजुरे ब्रो के अरे वैशाख
28।
28।
28 गते, यो नभुल्नु होला कसैले पनि। अनि त्यसपछि अब चाहिँ thank you so much.
अब चाहिँ म पनि वाक्कै भएँ भन्ला।
आधा घन्टा भएछ, ठिक्क भयो टाइम।
मास घडी पनि हेरेर हो।
तपाईँले घरि हेरेको?
प्रो भइसक्यो, ब्रो ब्रो
नितिजी अहिले प्रो भइसक्नु भएछ, मैले फिल गरिसकेँ।
प्रो।
खजुरे ब्रोलाई लिएर अन्तिममा केही फरक छ भने चाहिँ भनौँ होइन, त्यही हो यही छ भने चाहिँ नभनौँ, केही फरक केही छ रेजी?
फरक भन्नाले अब अलिकति त्यही नै हो, अब बोल्नै पर्छ है, बोल्छु है।
ए
होइन, हाम्रो मुभी अब वैशाख 28 गते आउँदैछ, अनि अलिकति केही टेस्ट हाम्रो नेपाली अडियन्सहरूलाई चाहिँ अलिकति फरक लाग्छ होला भन्ने हामी विश्वास छौँ हाम्रो टिम।
नितिजी?
फरक त हामी नै, फरक त भइहाल्यो, स्टार कास्ट कोही छैन, हामी सबै नयाँ न्यू फेसेस छौँ, त्यही भएर फरक छ, त्यही भएर हेर्नु होला, सपोर्ट गरिदिनु होला।
वाउ, यो चाहिँ दामी थियो है।
वैशाख 28 गते
शान्तिलाजी?
मेरो एउटा उयो छ क्या, वास भन्ने शब्द चलाउँछौँ क्या हामी दार्जिलिङमा,
वास
भनेको थियो।
पग्ला भन्छ क्या त्यसलाई।
पग्ला।
तपाईँहरूलाई वास हुनु मन छ भने चाहिँ यो खजुरे होइन।
नवीन दाइ?
शब्द खोज्दै हुनुहुन्छ उहाँले।
यस्तो शब्द भन्दा पनि
नेपाली शब्द।
अब एक्स्ट्रा पनि दिनु पऱ्यो नि त फेरि।
हेर्नु चाहिँ मुनि हेर्दैछ कि तर दिमागबाट यसरी कोट्याउँदैछ।
यस्तो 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 कोट्याउने भन्दा पनि कोट्याउनु त कोट्याउनु परिहाल्छ, थोर बहुत एक्स्ट्रा केही होस् भनेर।
हजुर हजुर।
अब प्रड्युसरले भन्ने चिज भनेको वैशाख 28 गते अक्षय कुरा सुनेकै छैन, वैशाख 28 गते अक्षय तृतीयको दिन, जुन दिन शिव पार्वतीको बिहे भएको दिन, जुन दिन चाहिँ एकदम
वाउ,
वाउ
खुसीको दिन, जुन दिन चाहिँ पवित्र दिन चाहिँ हाम्रो फिल्म आउँदैछ। हामी सबै नयाँ नयाँ मान्छेहरूले लिएर बनाएका छौँ, नयाँ मान्छेलाई माया गरिदिनुहोस्।
वाउ, भनेपछि शिव पार्वतीको बिहे भएको दिन रहेछ।
बिहेको दिन, यस
खजुरे ब्रोमा कसको बिहे हेर्न पाउने हो त्यो चाहिँ थाहा छैन, तर त्यो दिन शिव पार्वतीको बिहे भएको दिन, एकदम राम्रो दिन,
दिन एकदमै शुभ दिन।
शुभ दिन।
शुभ दिन।
हजुर,
ओके, त्यसो भए अब त शुभ दिन सुरु भइसकेछ, सफलता त अभियसली पाउँछ नै यसले होइन। Thank you so much र अहिलेदेखि नै फेरि सफलताको शुभकामना।
thank you so much
Thank you, धन्यवाद,
Thank you.
ma'am, thank
धन्यवाद,
बाई।
you, bye bye.
bye.